कति व्यक्तिको चाहिँ व्यक्तित्व पनि ठ्याक्कै यहाँले भन्नुभयो जस्तै आफ्नो पीडा, आफ्नो दुःख चाहिँ किन सेयर गर्नु, त्यसले के फाइदा हुन्छ हैन, अथवा यो पीडा सेयर गरेर आफू कमजोर साबित किन हुनु, दुनियाँको नजरमा किन कमजोर देखिनु भन्ने खालको सोचाइ पनि धेरै व्यक्तिमा हुन्छ र यो चाहिँ व्यक्तिको व्यक्तित्वसँग पनि सम्बन्धित हुन्छ। तर मुख्य कुरा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने हामी कोही पनि पूर्ण हुँदैनौँ, हामी कोही पनि समस्या रहित पनि छैनौँ र हामीले सोचेको सोचहरू पूर्ण रूपमा सधैँ सही हुन्छ पनि हुने छैन। त्यसैले हामीले आफूमा अप्ठ्यारो अथवा आफूलाई अप्ठ्यारो पार्ने खालको पटक पटक मस्तिष्कमा सताइरहने, दुखिरहने कुराहरू चाहिँ सबैलाई सेयर गर्नुपर्छ भन्ने छैन। मन मिल्ने मान्छे अथवा आफ्नो भलो चिताउने मान्छे, हित चिताउने मान्छे, नजिकको कुनै व्यक्तिलाई सेयर गऱ्यौँ भने कतिपय कुराको हल प्राप्त हुन्छ, मतलब सुझाव प्राप्त हुन्छ जसलाई सजिलै निराकरण गर्न सकिन्छ। अनि कतिपय कुरामा चाहिँ व्यक्तिले सेयर गरेको कुरालाई सोच्ने तरिका बदलिदिनको लागि नजिकको मान्छेले अथवा काउन्सिलरले नै भनौँ तरिका बताइदिन सक्नुहुन्छ। जस्तो तनाव छ, कुनै समाधान हुन नसकेको समस्याहरू छ, त्यसको तनावग्रस्त भएको बेलामा वैकल्पिक सोचहरू हाम्रो मस्तिष्कमा आउँदैन, खालि नेगेटिभ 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 मात्रै आउँछ। जुन कुरो हामीले सेयर गऱ्यौँ भने त्यसको अर्को पक्ष पनि छ है भनेर जोसँग बताइन्छ उहाँले प्रकाश पारिदिन सक्नुहुन्छ कि। अनि सोच्ने तरिकामा फरक आयो भने व्यवहार गर्ने तरिकामा फरक आउँछ, जीवन सहज हुन्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।